यो चाहिँ ताप्लेजुङ बजारको फागुनन्द चोक।
स्टडी मोडमा राख्ने फोनलाई।
नमस्ते, आज चाहिँ म यो ताप्लेजुङ जिल्लाको फुङलिङ बजारको यो जडीबुटी चोक यो स्थानमा आइसकेको छु। यहाँबाट तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो ताप्लेजुङ बजार र यहाँभन्दा पारिपट्टि यो प्राकृतिक रूपले रमणीय यो बादल लगायत तपाईँको डाँडाकाँडाले हरियालीले भरेको यो सुन्दर ठाउँ ताप्लेजुङबाट म यहाँ ओख्राबु युट्युब च्यानल मार्फत हाम्रो स्नेह प्यारो भाइ बिगेन्द्र ओख्राबुसँग चाहिँ आज कुराकानी गर्न गइरहेछु। नमस्ते सेवारो,
नमस्कार दाजु।
आरामै हुनुहुन्छ?
आरामै दाजु।
ओख्राबु युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद। ओख्राबु सङजुम्बो हाम्रो संस्थाको अब अध्यक्षज्यू दाई हुनुहुन्छ। अब दाई अब धरानबाट यहाँसम्म हाम्रो मतलब ओख्राबु हाम्रो दाजुभाइको लागि होइन मरिमेट्नु भएको छ। एकजुट छरिएर रहेको हाम्रो ओख्राबु दाजुभाइहरूको चाहिँ परिचय खुल्ने गरी चाहिँ अब संस्थामा आबद्ध भएर सबैलाई एकजुट बनाउन खोज्नु भएको छ। त्यसको लागि हाम्रो अध्यक्षज्यू दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब यो कार्यक्रमको सुरुवात चाहिँ यहाँको आफ्नो परिचयबाट नै गरौँ न, तपाईँको परिचय।
मेरो नाम चाहिँ बिगेन्द्र ओख्राबु हो।
हजुर।
थिङ्लाबु गाविस भनौँ, ताप्लेजुङ जिल्ला थिङ्लाबु गाविस, साबिक थिङ्लाबु गाविस, हाल चाहिँ मेरिङदेन वार्ड नम्बर 1 पर्छ। बसोबास स्थायी रूपले चाहिँ ओख्राबु नै हो। हाम्रो ओख्राबु लिङबाङ भन्छ होइन, पुरानो थाकथलो चाहिँ म चाहिँ अब अहिले अस्थायी रूपले यही ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाको वडा नम्बर 3 हेलिप्याड गेटदेखि अलिक मुनतिर बसोबास गर्दैछु दाइ।
अब अहिले यहाँले भन्दै हुनुहुन्थ्यो नि यहाँको चाहिँ थाकथलोमा चाहिँ अब आमा बाबा दाजुभाइहरू तपाईँको पारिवारिक को बारेमा चाहिँ अलिकति यहाँ भनिदिनुहोस् न त हाम्रो यो च्यानलमा।
अब हामी चाहिँ बुवाको नाम चाहिँ हस्तबहादुर ओख्राबु हो होइन, उहाँ पहिल्यै बितिसक्नु भएको छ।
हजुर।
आमा हुनुहुन्छ, गाउँमै बस्नु भएको छ।
ए
दाजुभाइ हामी अब पुरापुरी चाहिँ 8 भाइ हो।
8 भाइ?
हजुर।
आमा, एउटा फुटबल टिमै रहेछ तपाईँहरूको त।
तर फुटबल टिम नै भनौँ न दाइ होइन, 8 भाइमा अब जेठा पनि खस्नु भएको हो, बित्नु भएको हो, काइँला दाइ पनि बित्नु भएको हो। म बित्यो।
अच्छा, जेठा बित्यो, काइँला माइला कहाँ हुनुहुन्छ?
महिला काजीमान ओख्राबु तल भरौलमा हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ? ए भरौली भन्ने ठाउँमा।
हजुर।
अनि त्यसपछि अर्को भरौलीमा ठाउँ।
साइला पनि भरौलीमा श्यामबहादुर ओख्राबु।
साइलाको नाम चाहिँ के? श्यामबहादुर। त्यसपछि?
त्यसपछि काइँला थियो, काइँला दाइ बितिसक्नुभयो।
हजुर। ए त्यसपछि तपाईँ चाहिँ बेगेन्द्र।
त्यसपछिको चाहिँ म हो। हजुर।
त्यसपछि
त्यसपछि पदम छ, पदम ओख्राबु, उहाँ चाहिँ पाँच थरतिर।
पदम भयो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ? पाँच थरमा।
हजुर।
अनि त्यसपछि?
त्यसपछिको नवराज ओख्राबु भन्छ, ऊ चाहिँ भाइ पर गाउँमै बस्नुहुन्छ,
ए उहाँ थाकथलो भएको ठाउँमा के पो भन्नुभयो?
त्यही मूल घरमै।
मूल घरमा आमासँग।
हजुर, आमासँग।
ए अनि कान्छो भाइ चाहिँ?
कान्छो चाहिँ भूपेन्द्र ओख्राबु, धरानतिरै छ ऊ चाहिँ।
ए, उहाँ चाहिँ कहाँ हुनुहुन्छ? ए, धरानमा बस्नुहुन्छ।
हजुर, धरान अहिले 10 नम्बरमा अस्थायी रूपले बस्दै होला।
धरान कुन ठाउँमा? ए
अब अहिले घर सर कता बनाउँदैछ भन्ने सुन्दैछु, अब सर्छ होला 2-4 दिनमा।
ए ठिक छ। अब हामीले तपाईँको दाजुभाइको बारेमा, दिदीबहिनीहरू चाहिँ कतिजना?
दिदीबहिनी चाहिँ अब 3वटी हो।
ए हजुर, उहाँहरू कहाँ कहाँ?
जेठी दिदी चाहिँ 28 सालमै बित्नुभएको हो।
अँ
अनि कान्छी दिदी हुनुहुन्थ्यो उता सिक्किममा उहाँ पनि बित्नुभयो।
ए हजुर, ए हजुर हजुर।
अब कान्छी बहिनी चाहिँ आमासँगै हुनुहुन्छ।
ए अब यहाँको बिहाबारी चाहिँ कहिले कति सालमा भएको,
बिहेबारी चाहिँ
कोसँग भएको र यहाँको श्रीमती चाहिँ कुन थरीको, माइती कहाँ?
2047 सालमा म तेम्बेमा पढ्दै थिएँ।
ए हजुर,
47 सालमा मैले एसएलसी लेखेको।
ए हजुर,
लेख्ने बित्तिकै आएर बिहा गरिहालियो दाइ।
ए हजुर हजुर,
अनि बिहा गरेपछि श्रीमतीको माइत चाहिँ त्यहीँ थिङ्लाबुमै हो, चोङबाङक्याक भनौँ न, मन्छुवाको।
ए हजुर, ए ए
अनि उहाँसँग नै अब अहिलेसम्म जीवन चलिरहेको छ भनौँ न, दुःख सुख।
ए तपाईँ केटाकेटी कतिजना?
मेरो 4जना,
चारजना। छोरा कति, छोरी कति?
2 छोरी 2 छोरा।
अँ ए अहिले तपाईँसँगै छ?
मसँगै भन्दा पनि अब छोरीहरू बिहा भएर गइसक्यो, छोरा पनि अब 2टा छ, नाति छ।
ए अँ अँ अब तपाईँ थाक्थलोबाट यहाँ ताप्लेजुङ चाहिँ सर्नुभएको चाहिँ कति हो? यहाँ बसाइ सरेर आउनुभएको चाहिँ?
पुरै अब बसाइसराई नै चाहिँ ल्याएको छुइनँ।
ए हजुर,
घर सानो एउटा घर बनाएको छु।
ए हजुर।
3 वर्ष जस्तो, 3 वर्ष जति भयो अहिले।
कति सालमा चाहिँ आउनुभयो त ताप्लेजुङ? 3 वर्ष भनेपछि तपाईँ 79 सालमा आउनुभयो?
हजुर, 79 साल त।
79मा आउनुभयो।
हजुर,
ए जोस्, उहाँ तपाईँको अब जन्मघर थाक्थलोभन्दा चाहिँ यहाँ अलिकति कस्तो छ तपाईँलाई, तपाईँको व्यवहारिकदेखिको लिएर होइन, तपाईँको पारिवारिक उसहरूमा चाहिँ अलिक सुधार छ कि छैन कि?
अलिक सहज छ भनौँ न।
अँ
उता गाउँमा पनि अब असहज त होइन, गाउँमा पनि अब यसो खेतीपाती गर्ने हो, बस्ने हो।
हजुर,
यहाँ पनि अब खासै पेसा त मेरो अब जागिर छैन, कृषिमै छु भनौँ न।
अँ
यसो कुखुरा फर्म सानो सानो खोलेको छु, त्यही कुखुराहरू अब फर्मबाट किसानबाट नि, किसानको छोरो अब किसानै चलाउँ भनेर फर्मसम।
ए किसान हो, अनि ठिक छ। यो त काम भन्ने कुरा त यस्तो हुन्छ नि त, तपाईँको काम भन्ने कुरा त सानो ठुलो हुँदैन, सानो ठुलो भनेको तपाईँको मान्छेको मन हुन्छ होइन, त्यो हो नि त।
हजुर हजुर हजुर,
अब तपाईँले अब तपाईँको पारिवारिकदेखि लिएर अब म तपाईँको बचपनाको कुराहरूमा आएँ।
हजुर
तपाईँ सानोमा त होइन, 16 वर्षको उमेरमा त तपाईँ त अब पुरा लक्खा जवान हुनुहुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
अब त्यतिखेर त अब हुन्छ नि त मान्छेको एउटा कुद्ने खेल्ने समय हुन्छ होइन।
हजुर हजुर
अब त्यो समयमा त तपाईँले पनि धेरै कुराहरू मनोरञ्जन गर्नुभयो होला होइन।
हजुर,
अब धान नाच्नु जानुभयो होला होइन, तरुनीहरूसँग धान नाच्नु कहाँ कहाँ पुग्नु नै भयो होला होइन।
नाचियो नि दाइ। हजुर, पुगियो नि दाइ।
अब त्यतिखेरको चाहिँ रमणीय तपाईँको यादमा आएको कुराहरू चाहिँ के के छ? जस्तो अब तपाईँको धान नाच्दाखेरि तपाईँले पालामै भन्नुभयो होला होइन, तरुनीहरूसँग हात समाएर धान नाच्नुभयो होला।
हजुर
त्यो बेलाको एउटा रमणीय कुराहरू के छ, एउटा रोमान्टिक कुराहरू, मनोरञ्जनको कुराहरू यसो भनिदिनुहोस् न त।
हजुर, मनोरञ्जन त त्यस्तै हो दाइ। अब जमानामा होइन, सानोमा अब धान पनि नाचियो थुप्रै ठाउँ।
हजुर, अँ
अब मेला भर्नु पुसे मेला आइन्थ्यो, हाम्रो फागुन जात्रा भन्थ्यो रामदलीमा, यहाँ खामलुङ पुछारमा, त्यहाँ मेला लाग्थ्यो, त्यहाँ बसिन्थ्यो।
अँ अँ
अब उता के अरे यो आठराई चोन्डाडा सग्रातीमा पनि लाग्थ्यो मेला, त्यहाँ पुगिन्थ्यो।
अझ यो तपाईँको धान नाच्नु तपाईँ ताप्ले त्यो ठाउँबाट तपाईँको के भयो भन्नुभयो अघि ठाउँ?
चुन्डाडा तेह्रथुम, चन्डाडा भनौँ, ए सग्राती।
चुन्डा होइन होइन, तपाईँको थाकथलो भएको ठाउँ त
म ओख्राबुबाट
ओख्राबाट तपाईँ चुन्डा तेह्रथुम पुग्नुहुन्थ्यो धान नाच्नु, त्यति साह्रो जोस जागर तरुनीहरूले बोलाउँथ्यो।
तेह्रथुम आठराई धान नाच्नै गइन्थ्यो नि दाइ। अब पहिला त अब तरुनीहरूले बोलाउँथ्यो, अब रक्सी ल्याउँथ्यो, चौठोमा रक्सी खाने चलन थियो।
अँ अँ ए अँ अँ
अनि चाम्रे हुन्थ्यो, चामलको धानको अब चामल कुटेर अलिक कडा कडा खालको हुन्थ्यो चाम्रे भनेको, बेसार हालेर होइन, अनि त्यो चाहिँ पातमा अब खाइन्थ्यो तरुनीहरूसँग, सोल्टेनीहरूसँग।
अँ तपाईँ धान नाच्नु त्यत्रो पर पर जाने मान्छेलाई त दुई चारवटा पालम पनि त थाहा होला, पालम भनिदिनुहोस् न त हाम्रो।
पालम त अब आउँछ नि,
भनिदिनुहोस् ल, सुनाइदिनुहोस्। हाम्रो यो ओख्राबु युट्युब च्यानल हेरिराख्नु हुने हाम्रो होइन, स्वरसँग होइन, तपाईँलाई त पालम त आउँछ नि त एक दुईवटा त होइन।
अब स्वर त त्यस्तो दामी छैन, आउँछ।
त्यो बेला त तपाईँले त्यो अनुसारले तपाईँको श्रीमतीलाई पनि तपाईँले पालममै कोही माध्यमबाट पटाउनु भयो होला होइन, उहाँलाई उहाँको वैवाहिक जीवन भएर।
हजुर त्यही हो। अब भेट हुने बित्तिकै सोल्टी सोल्टी नै अब धान नाच्ने चलन थियो होइन।
अँ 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 अब त्यो अँ
धान नाच्दा अब भनिन्थ्यो अब सिटिजन घडी कठैबरी सुरिलो साल ज्यासाङ आल भनेर स्टार्ट गरिन्थ्यो कि दाइ।
अँ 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 ए हजुर अँ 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 ए जोस् पालमकै माध्यमबाट तपाईँले धेरै ऊ चाहिँ हुनुहुन्थ्यो, पालम चाहिँ तपाईँलाई जेस आउँथ्यो।
पालमहरू त्यस्तै त्यस्तै अब फर्काउने ओर्ने यस्तै यस्तै चल्थ्यो। हजुर हजुर
अझै योभन्दा पनि अरू केही छ कि पालमहरू तपाईँलाई जस्तो
आउँथ्यो मलाई। पालम थुप्रै छ नि दाइ, अब त्यो हजुर हजुर
होइन? अझै भनिदिनुहोस् न त, हाम्रो के हुन्छ तपाईँलाई। यो भनेको अब हाम्रै युट्युब च्यानलहरू हो होइन, ओख्राबु युट्युब च्यानल भनेको हाम्रै आफ्नो च्यानल हो।
हजुर
यहाँबाट पनि अब यो तपाईँको पालमबाट पनि अरूले केही कुराहरू पनि सिक्छन्, ज्ञान गर्छन् होइन, जान्छन्, बुझ्छन्।
हजुर
यो हाम्रो भनेको धान नाच भनेको लिम्बूको एउटा परम्परादेखि आएको रीतिथिति हो होइन।
हजुर
यो कल्चरलाई चाहिँ अब हामीले अझै एउटा चाहिँ अझ व्यवस्थित ढङ्गले चाहिँ गर्दै लानुपर्छ भन्ने एउटा हो।
हजुर आउँछ।
तपाईँलाई अझै पनि त्यस्तो दुई चारवटा पालमहरू छ भने भनिदिनुहोस्।
अब धान नाच्दै गयो लास्टमा अब हामी के जसले पहिला स्टार्ट गर्यो नि पालम, स्टार्ट गरेपछि अब सक्ने, त्यसपछि अब तरुनी सोल्टेनीहरूले फर्काउने, अनि अब उज्यालो हुँदै गएपछि धान नाचिन्थ्यो।
तपाईँ रातभरि धान नाच्नुहुन्थ्यो त्यस्तो तपाईँलाई उयो त्यो बेलामा?
हजुर त्यो बेला उज्यालो हुँदै गएपछि भनिन्थ्यो होइन पालममा, अब लक्ष्मी गाईको चारै खुर उज्यालो भयो चारै सुर भनेर यस्तै यस्तैहरू गाइन्थ्यो र रमाइलो गरिन्थ्यो नि त उमेरमा।
अँ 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 अँ
अब म पनि अलिक पुरानो मतलब जेनेरेसनले छोएको मान्छे हो।
ए अँ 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 अब धान नाच्ने क्रममा तपाईँ अब आठराई जानुहुन्थ्यो होइन, त्यसपछि अरू कुन कुन ठाउँ जानुहुन्थ्यो?
हजुर म प्राय टाढा भनेको तेर्थुम 800सम्म मात्रै पुग्थेँ म। त्यसपछि अब हाम्रै जिल्लाभित्र त अब गइ नै रहन्थ्यो मेला।
तेह्रथुम, आठराई, सोल्टिनीहरूले बोलाएर जानुहुन्थ्यो
सोल्टेनीले बोलाउँथ्यो, गइन्थ्यो। अब कहिले कहिले गेम खेल्नु गइन्थ्यो।
धान नाच्नु। अनि तपाईँ अब ओख्राबुदेखिको मान्छे वहाँनिर तेह्रथुम कसरी तपाईँको त्यो बेला त माध्यमहरू पनि थिएन, अब यस्तो सञ्चारको उयो नै थिएन त्यतिखेर त, गाह्रो थियो त।
चिठी लेख्नु पर्थ्यो नि दाइ, तरुनीहरूसँग सोल्टेनीहरूले चिठी पठाउने, अब हामीले पठाउने, उहाँहरूले पठाउने।
ए चिठी लेख्नु पर्थ्यो। अँ अँ ए त्यो दिन त तपाईँको त्यो समयमा त चिठीहरू पठाउँदा पनि त 15-20 दिन लाग्थ्यो होला।
एक महिना अगाडि 2 महिना अगाडि लेख्नु पर्थ्यो नि त चिठी दाइ।
ए
अब अहिले जस्तो फोनको सुविधा केही नै थिएन होइन।
सुविधा थिएन त्यतिखेर।
अब मेला अब 2 महिना आउँछ भन्दाखेरि 2 महिना आउन बाँकी छ भन्दा अहिले नै चिठी लेख्ने चलन थियो नि त।
ए
चिठी लेखेपछि त्यहाँ भेटौँ है भन्ने थियो। अनि अब सोल्टेनी तरुनी उहाँहरू पनि आउनुहुन्थ्यो।
ए
अब त्यस्तै थियो पहिलाको सिस्टम।
जस तपाईँ ओख्राबुबाट चाहिँ यहाँ चाहिँ आएको तपाईँ 3 वर्ष भयो होइन?
हजुर हजुर हजुर
अब तपाईँलाई त्यहाँका प्राकृतिक ऐतिहासिक त्यो ओख्राबु भयो, थिङ्लाबु भयो होइन, याक्तेलीहरू भयो, त्यहाँको ऐतिहासिक कुराहरू केही तपाईँलाई थाहा छ?
हजुर। ऐतिहासिक कुरा त अब ओख्राबुमा अब पुरानो चिजहरू त अब त्यहाँ थियो अरे भन्ने मात्रै सुन्या हो होइन दाइ। अब आँखाले चाहिँ अब प्रत्यक्ष अब देखिएन, तर अब त्यहाँ पुरानो ऐतिहासिक थाकथलो हाम्रो ओख्राबुको थाकथलो त्यहीँ हो। अब त्यो लिङबाङ भन्छ नि, लिङबाङ भन्ने हाम्रो ठाउँ अहिले थाकथलो, त्यो पनि अब लिङ भनेको यो खरलाई भन्छ, अनि बाङ लिङबाङ भनेको चाहिँ त्यहाँ पहिला खरहरू थियो अरे, त्यही कारणले नाम राखेको अरे भन्थ्यो होइन।
ए
त्यस्तै अब माथि 9 नम्बर भन्छौँ पुरानो, त्यहाँ चाहिँ तबेबुङ भन्छ होइन। त्यो तबेबुङ भनेको चाहिँ लिम्बू भाषाहरूकै त्यहाँ भाषाबाट नै त्यो नाम राखिएको अरे भन्ने सुनियो होइन। तबेबुङ भनेको चाहिँ यो अँगेरीलाई भन्छ नि त लिम्बू भाषामा। तबे भनेको अँगेरी, बुङ भनेको उसको बोट भन्नाले त्यहाँ प्रशस्ति यस्तो त्यो अगेरीको रुखहरू थियो अरे, त्यही भएर नाम रको अरे भनेर अब भन्थ्यो होइन। त्यसपछि अब त्यहाँ चाहिँ अब हाम्रो मतलब अब तल हाम्रो जुन चाहिँ स्कुलदेखि मुनि एउटा ठुलो ढुङ्गा छ, त्यो चाहिँ रमिते भन्छ अहिले चाहिँ। पहिला चाहिँ अङलङजङ यम्बा भन्थ्यो कि त्यो हामीले त्यहाँ बस्थ्यौँ, खेती तल आउलमा गरेर उकालो मकै बोकेर ल्याइन्थ्यो, धान तलबाट खेती गरेर मङ्सिरमा ल्याइन्थ्यो, त्यहाँ बिसाउने चौतारा छ। अब अहिले त अलिक पुरानो भइसक्यो त्यो चौताराहरू भत्केर होइन, त्यो ढुङ्गा अहिले पनि छँदैछ। अब यहाँबाट उ तलसम्म जानुपर्ने ठुलो ढुङ्गा छ, मतलब अब त्यहाँ 10-15 जना मजाले 20 जना बस्नु मिल्ने। अब त्यो पनि तलसम्म हेऱ्यो भने वारिपारी देखिने त्यस्तो ठाउँहरू छ। अलिक तल तेन्थप भन्छ, त्यो एउटा ठुलो हाम्रो डाँडा घरे काका भन्छ, ओख्राबु नै हाम्रो कान्छा काका को घरमासतिर एउटा भित्तामा ढुङ्गा एउटा थियो, त्यहाँ चाहिँ अहिले चाहिँ मैले ख्याल गरेको छुइनँ, ठुलो ढुङ्गा थियो, त्यहाँ चाहिँ घोडाको मतलब यो खुर पन्जा यसरी टेकेको अरे पहिला पहिला सत्ययुगमा भन्थ्यो है, हामी सानो सानो हुँदा त्यहाँ छाप थियो, ठ्याक्कै घोडाकै छाप ढुङ्गामा। त्यो खिएर गयो कि के छ कि अहिले म त्यहाँ चाहिँ हेरेको छुइनँ, अहिले चाहिँ गएको छुइनँ भनौँ न। तर बाटो त बाटैको यस्तो साइड भित्तामा थियो, हामी चाहिँ सानोमा हेर्थ्यौँ, यसो चलाउँथ्यौँ होइन, ठ्याक्कै टेकेको एउटा छाप थियो भनौँ न त्यतिखेर।
ए
अहिले चाहिँ के छ?
यो अहिले हामी यो ताप्लेजुङबाट चाहिँ छोटकरीमा यहाँको अब सँग कुराकानी गरिरहेछौँ।
हजुर
यहाँलाई अब त्यस्तो इतिहासमा होइन, यहाँको जीवनमा घटेका घटनाहरू बारेमा केही त्यस्तो स्मरणीय कुराहरू केही छ र अन्तमा त्यो भनिदिनु होला र हाम्रो युट्युब च्यानल मार्फत तपाईँको राय सुझाव चाहिँ के छ त्यो कुरा राखिदिनु होला, म अनुरोध गर्दछु यहाँसँग।
हजुर हस्, धन्यवाद दाइ। अब घटनाहरू त्यस्तो त अब खासै त्यस्तो त छैन है, मेरो त्यस्तो लागिरहेछ छैन अहिले पनि होइन। तर अब दाइले अब जे होस् ओख्राबु हाम्रो सङजुम्बो सङ्घको अध्यक्ष पनि हुनुहुन्छ दाइ, धरानमा बसेर होइन तपाईँले धेरै दुःख गर्नुभएको पनि मैले थाहा पाइरहेको छु, सामाजिक सञ्जाल हुन्थ्यो हेर्छु। जे भए पनि हाम्रो ओख्राबु दाजुभाइको लागि तपाईँ जस्तो मरिमेट्ने अब र लाग्ने अब खासै छुन्न, अब आफ्नो आफ्नो व्यवहारले हो, कोही केले हो, कोहीले अब वास्ता नगरेर हो होइन, धेरै चाहिँ अब वास्ता नभएरै होला के अब ओख्राबु हामी भन्यो बस्यो होइन, अब त्यस्तो भएर पनि पछि परिएको होला। र तपाईँले अब जे भए पनि सुधार गर्नु लाग्नु भएको छ, एकीकृत हुनु भनेको राम्रो कुरो हो। हामी कहाँ कहाँ छौँ, सिक्किममा होला, इन्डिया दार्जिलिङमा होला, हाम्रो दाजुभाइ उता आसाममा होला होइन, सायद मलाई लाग्छ बर्मा म्यानमारतिर पनि होलान्, यहाँ कोही तराईमा कोही पहाडमा, जे भए पनि दाजुले एउटा संस्थाको अब संस्थापक नै भनौँ न दाइ होइन, भएर अगाडि बढ्नु भएको छ। मलाई पनि हृदयदेखि नै खुसी लागेको छ। अब सबैले हातमा हात मिलाउनु पर्यो, साथमा साथ दिनु पर्यो, हरेक कुरोमा अब आर्थिक स्थितिमा पनि आर्थिकमा पनि सरसहयोग सबैले गरियो भने त हुने हुने दाजुभाइ मिलेर यो सङ्गठनलाई मजबुत बनाउनु पर्यो, आर्थिक भौतिक रूपले सबैले भयो भने त धेरै राम्रो कुरा हुने हो नि त होइन।
जस दाजुभाइहरू सबै मिलेर चाहिँ यो सङ्गठनलाई चाहिँ अलिक व्यवस्थित, अलिक मजबुत, आर्थिक रूपले, शारीरिक रूपले, भौतिक रूपले, नैतिक रूपले भन्ने
तर अब त्यो भइरहेको छैन कुरो, तर प्रयास गरौँ, हामी पनि त्यसको लागि साथ र सहयोग गर्ने नै छौँ भन्दै दाइलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट।
जेस तपाईँको चाहिँ त्यो कुराहरू। हुन्छ, यहाँको सुझाव र यहाँले आज हाम्रो यो ओख्राबु युट्युब च्यानलबाट आफ्नो पारिवारिक कुरादेखिको लिएर होइन, आफ्नो व्यवहारिक कुरादेखि लिएर ऐतिहासिक कुरादेखि लिएर अब राखिदिनु भएकोमा यहाँलाई चाहिँ हाम्रो ओख्राबु युट्युब च्यानलबाट चाहिँ यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर ल धन्यवाद, नमस्ते दाइ।
नमस्ते। यो चाहिँ ताप्लेजुङ बजारको फागुनन्द चोक।
नमस्ते, आज चाहिँ म यो ताप्लेजुङ जिल्लाको फुङलिङ बजारको यो जडीबुटी चोक यो स्थानमा आइसकेको छु। यहाँबाट तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो ताप्लेजुङ बजार र यहाँभन्दा पारिपट्टि यो प्राकृतिक रूपले रमणीय यो बादल लगायत तपाईँको डाँडाकाँडाले हरियालीले भरेको यो सुन्दर ठाउँ ताप्लेजुङबाट म यहाँ ओख्राबु युट्युब च्यानल मार्फत हाम्रो स्नेह प्यारो भाइ बिगेन्द्र ओख्राबुसँग चाहिँ आज कुराकानी गर्न गइरहेछु। नमस्ते सेवारो,
नमस्कार दाजु,
आरामै हुनुहुन्छ?
आरामै दाजु,
ओख्राबु युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद। ओख्राबु सङजुम्बो हाम्रो संस्थाको अब अध्यक्षज्यू दाई हुनुहुन्छ। अब दाई अब धरानबाट यहाँसम्म हाम्रो मतलब ओख्राबु हाम्रो दाजुभाइको लागि होइन मरिमेट्नु भएको छ। एकजुट छरिएर रहेको हाम्रो ओख्राबु दाजुभाइहरूको चाहिँ परिचय खुल्ने गरी चाहिँ अब संस्थामा आबद्ध भएर सबैलाई एकजुट बनाउनु खोज्नु भएको छ। त्यसको लागि हाम्रो अध्यक्षज्यू दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब यो कार्यक्रमको सुरुवात चाहिँ यहाँको आफ्नो परिचयबाट नै गरौँ न, तपाईँको परिचय।
मेरो नाम चाहिँ बिगेन्द्र ओख्राबु हो।
हजुर।
थिङ्लाबु गाविस भनौँ, ताप्लेजुङ जिल्ला थिङ्लाबु गाविस, साबिक थिङ्लाबु गाविस, हाल चाहिँ मेरिङदेन वार्ड नम्बर 1 पर्छ। बसोबास स्थायी रूपले चाहिँ ओख्राबु नै हो। हाम्रो ओख्राबु लिङबाङ भन्छ होइन, पुरानो थाकथलो चाहिँ म चाहिँ अब अहिले अस्थायी रूपले यही ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाको वडा नम्बर 3 हेलिप्याड गेटदेखि अलिक मुनतिर बसोबास गर्दैछु दाइ।
अब अहिले सुरु चाहिँ यहाँको अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, यहाँको चाहिँ थाकथलोमा चाहिँ अब आमा बाबा दाजुभाइहरू तपाईँको पारिवारिक को बारेमा चाहिँ अलिकति यहाँ भनिदिनुहोस् न त हाम्रो यो च्यानलमा।
अब हामी चाहिँ बुवाको नाम चाहिँ हस्तबहादुर ओख्राबु हो होइन, उहाँ पहिल्यै बितिसक्नु भएको छ।
हजुर।
आमा हुनुहुन्छ, गाउँमै बस्नु भएको छ।
ए
दाजुभाइ हामी अब पुरापुरी चाहिँ 8 भाइ हो।
8 भाइ?
हजुर, तर फुटबल टिम नै भनौँ न दाइ होइन, 8 भाइमा अब जेठा पनि खस्नु भएको हो, बित्नु भएको हो, काइँला दाइ पनि बित्नु भएको हो, म बित्यो।
आमा, एउटा फुटबल टिमै रहेछ तपाईँहरूको त। अँ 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 अच्छा, जेठा बित्यो। काइँला माइला कहाँ हुनुहुन्छ?
महिला काजीमान ओख्राबु तल भरौलमा हुनुहुन्छ।
उहाँ कहाँ हुनुहुन्छ? ए भरौली भन्ने ठाउँमा।
हजुर,
अनि त्यसपछि अर्को भरौलीमा ठाउँ।
साइला पनि भरौलीमै हो, श्यामबहादुर ओख्राबु।
साइलाको नाम चाहिँ के? श्यामबहादुर। त्यसपछि
त्यसपछि काइँला थियो, काइँला दाइ बितिसक्नुभयो।
हजुर, ए त्यसपछि तपाईँ चाहिँ बेगेन्द्र।
त्यसपछिको चाहिँ म हो। हजुर, त्यसपछि पदम छ, पदम ओख्राबु, उहाँ चाहिँ पाँच थरतिर।
त्यसपछि पदम भन्नु, उहाँ चाहिँ कहाँ हुनुहुन्छ? पाँच थरमा।
हजुर, त्यसपछिको नवराज ओख्राबु भन्छ, ऊ चाहिँ भाइ पर गाउँमै बस्नुहुन्छ,
अनि त्यसपछि ए उहाँ थाकथलो भएको ठाउँमा के भन्नुभयो?
त्यही मूल घरमै।
मूल घरमा आमासँग।
हजुर, आमासँग।
ए अनि कान्छो भाइ चाहिँ?
कान्छो चाहिँ भूपेन्द्र ओख्राबु धरानतिरै छ ऊ चाहिँ।
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ? ए धरानमा बस्नुहुन्छ।
हजुर, धरान अहिले 10 नम्बरमा अस्थायी रूपले बस्दै होला।
धरान कुन ठाउँमा? ए
अब अहिले घर सर कता बनाउँदैछ भन्ने सुन्दैछु, अब सर्छ होला 2-4 दिनमा।
ए ठिक छ। अब हामीले तपाईँको दाजुभाइको बारेमा, दिदीबहिनीहरू चाहिँ कतिजना?
दिदीबहिनी चाहिँ अब 3वटी हो।
ए हजुर, उहाँहरू कहाँ कहाँ?
जेठी दिदी चाहिँ 28 सालमै बित्नुभएको हो। अनि कान्छी दिदी हुनुहुन्थ्यो उता सिक्किममा उहाँ पनि बित्नुभयो।
ए हजुर, ए हजुर,
अब कान्छी बहिनी चाहिँ आमासँगै हुनुहुन्छ।
ए अब यहाँको बिहाबारी चाहिँ कहिले कति सालमा भएको,
बिहेबारी चाहिँ
कोसँग भएको र यहाँको श्रीमती चाहिँ कुन थरीको, माइती कहाँ?
2047 सालमा म तेम्बेमा पढ्दै थिएँ।
ए हजुर,
47 सालमा मैले एसएलसी लेखेको, लेख्ने बित्तिकै आएर बिहा गरिहालियो दाइ।
ए हजुर। ए हजुर हजुर।
अनि बिहा गरेपछि श्रीमतीको माइत चाहिँ त्यहीँ थिङ्लाबुमै हो, चोङबाङक्याक भनौँ न, मन्छुवाको।
ए हजुर। ए ए
अनि उहाँसँग नै अब अहिलेसम्म जीवन चलिरहेको छ भनौँ न, दुःख सुख।
ए तपाईँ केटाकेटी कतिजना?
मेरो 4जना,
चारजना। छोरा कति, छोरी कति?
2 छोरी 2 छोरा।
अँ। ए अहिले तपाईँसँगै छ?
मसँगै भन्दा पनि अब छोरीहरू बिहा भएर गइसक्यो, छोरा पनि अब दुईवटा छ, नाति छ।
ए अँ। अँ। अब तपाईँ थाक्थलोबाट यहाँ ताप्लेजुङ चाहिँ सर्नु भएको चाहिँ कति हो? यहाँ बसाइ सरेर आउनु भएको चाहिँ?
पुरै अब बसाइसराई नै चाहिँ ल्याएको छुइनँ, घर सानो एउटा घर बनाएको छु।
ए हजुर। ए हजुर।
3 वर्ष जस्तो, 3 वर्ष जति भयो अहिले।
कति सालमा चाहिँ आउनुभयो त ताप्लेजुङ? 3 वर्ष भनेपछि तपाईँ 79 सालमा आउनुभयो?
हजुर, 79 सालतिर।
79मा आउनुभयो।
हजुर,
ए जोस् उहाँ तपाईँको अब जन्म घर थाक्थलोभन्दा चाहिँ यहाँ अलिकति कस्तो छ तपाईँलाई, तपाईँको व्यवहारिक देखिको लिएर होइन, तपाईँको पारिवारिक उसहरूमा चाहिँ अलिक सुधार छ कि छैन कि?
अलिक सहज छ भनौँ न।
अँ।
उता गाउँमा पनि अब असहज त होइन, गाउँमा पनि अब यसो खेतीपाती गर्ने हो, बस्ने हो।
हजुर।
यहाँ पनि अब खासै पेसा त मेरो अब जागिर छैन, कृषिमै छु भनौँ न।
अँ।
यसो कुखुरा फार्म सानो सानो खोलेको छु, त्यही कुखुराहरू अब फार्मबाट, किसानबाट नि, किसानको छोरो अब किसानै चलाउँ भनेर फार्मसम।
ए किसान हो। अनि ठिक छ, यो त काम भन्ने कुरा त यस्तो हुन्छ नि त, तपाईँको काम भन्ने कुरा त सानो ठुलो हुँदैन, सानो ठुलो भनेको तपाईँको मान्छेको मन हुन्छ होइन, त्यो हो नि त।
हजुर हजुर हजुर
अब तपाईँले अब तपाईँको पारिवारिकदेखि लिएर अब म तपाईँको बचपनाको कुराहरूमा आएँ।
हजुर
तपाईँ सानोमा त होइन, 16 वर्षको उमेरमा त तपाईँ त अब पुरा लक्खा जवान हुनुहुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
अब त्यतिखेर त अब हुन्छ नि त मान्छेको एउटा कुद्ने खेल्ने समय हुन्छ होइन।
हजुर हजुर
अब त्यो समयमा त तपाईँले पनि धेरै कुराहरू मनोरञ्जन गर्नुभयो होला होइन।
हजुर।
अब धान नाच्नु जानुभयो होला होइन, तरुनीहरूसँग धान नाच्नु कहाँ कहाँ पुग्नु नै भयो होला होइन।
नाचियो नि दाइ। हजुर, पुगियो नि दाइ।
अब त्यतिखेरको चाहिँ रमणीय तपाईँको यादमा आएको कुराहरू चाहिँ के के छ? जस्तो अब तपाईँको धान नाच्दाखेरि तपाईँले पालामै भन्नुभयो होला होइन, तरुनीहरूसँग हात समाएर धान नाच्नुभयो होला।
हजुर
त्यो बेलाको एउटा रमणीय कुराहरू के छ, एउटा रोमान्टिक कुराहरू, मनोरञ्जनको कुराहरू यसो भनिदिनुहोस् न त।
हजुर। मनोरञ्जन त त्यस्तै हो दाइ। अब जमानामा होइन, सानोमा अब धान पनि नाचियो थुप्रै ठाउँ।
हजुर।
अब मेला भन्नु पुसे मेला आइन्थ्यो, हाम्रो फागुन जात्रा भन्थ्यो रामदलीमा, यहाँ खामलुङ पुछारमा, त्यहाँ मेला लाग्थ्यो, त्यहाँ बसिन्थ्यो। अब उता के अरे यो आठराई चोन्डाडा सग्रातीमा पनि लाग्थ्यो मेला, त्यहाँ पुगिन्थ्यो।
अझ यो तपाईँको धान नाच्नु तपाईँ ताप्ले त्यो ठाउँबाट तपाईँको के भयो भन्नुभयो अघि ठाउँ?
चुन्डाडा तेह्रथुम, चन्डाडा भनौँ, ए सग्राती।
चुन्डा होइन होइन, तपाईँको थाकथलो भएको ठाउँ त
म ओख्राबुबाट
ओख्राउबाट तपाईँ चुन्डोडा तेह्रथुम पुग्नुहुन्थ्यो धान नाच्नु, त्यति साह्रो जोस जागर तरुनीहरूले बोलाउँथ्यो।
तेह्रथुम आठराई धान नाच्नै गइन्थ्यो नि दाइ। अब पहिला त अब तरुनीहरूले बोलाउँथ्यो, अब रक्सी ल्याउँथ्यो, चौठोमा रक्सी खाने चलन थियो।
ए अँ अँ
अनि चाम्रे हुन्थ्यो, चामलको धानको अब चामल कुटेर अलिक कडा कडा खालको हुन्थ्यो चाम्रे भनेको, बेसार हालेर होइन, अनि त्यो चाहिँ पातमा अब खाइन्थ्यो तरुनीहरूसँग, सोल्टेनीहरूसँग।
अँ। तपाईँ धान नाच्नु त्यत्रो पर पर जाने मान्छेलाई त दुई चारवटा पालम पनि त थाहा होला, पालम भनिदिनुहोस् न त हाम्रो,
पालम त अब आउँछ नि,
भनिदिनुहोस् ल, सुनाइदिनुहोस्। हाम्रो यो ओख्राबु युट्युब च्यानल हेरिराख्नु हुने हाम्रो होइन, स्वरसँग होइन, तपाईँलाई त पालम त आउँछ नि त एक दुईवटा त होइन।
अब स्वर त त्यस्तो दामी छैन, आउँछ।
त्यो बेला त तपाईँले त्यो अनुसारले तपाईँको श्रीमतीलाई पनि तपाईँले पालममै कोही माध्यमबाट पटाउनु भयो होला होइन, उहाँलाई उहाँ वैवाहिक जीवन भएर।
हजुर, त्यही हो। अब भेट हुने बित्तिकै सोल्टी सोल्टी नै अब धान नाच्ने चलन थियो होइन।
अँ अँ अँ। अब त्यो अँ
धान नाच्दा अब भनिन्थ्यो, अब सिटिजन घडी कठैबरी सुरिलो साल ज्यासाङ आल भनेर स्टार्ट गरिन्थ्यो कि दाइ।
अँ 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 अँ। ए हजुर।
पालमहरू त्यस्तै त्यस्तै अब फर्काउने ओर्ने यस्तै यस्तै चल्थ्यो।
अँ अँ अँ। ए जोस् पालमकै माध्यमबाट तपाईँले धेरै ऊ चाहिँ हुनुहुन्थ्यो, पालम चाहिँ तपाईँलाई जेस आउँथ्यो।
हजुर हजुर,
अझ योभन्दा पनि अरू केही छ कि पालमहरू तपाईँलाई जस्तो
आउँथ्यो मलाई। पालम थुप्रै छ नि दाइ, अब त्यो हजुर हजुर
होइन? अझै भनिदिनुहोस् न त, हाम्रो के हुन्छ तपाईँलाई। यो भनेको अब हाम्रै युट्युब च्यानलहरू हो होइन, ओख्राबु युट्युब च्यानल भनेको हाम्रै आफ्नो च्यानल हो।
हजुर।
यहाँबाट पनि अब यो तपाईँको पालमबाट पनि अरूले केही कुराहरू पनि सिक्छन्, ज्ञान गर्छन् होइन, जान्छन्, बुझ्छन्।
हजुर
यो हाम्रो भनेको धान नाच भनेको लिम्बूको एउटा परम्परादेखि आएको रीतिथिति हो होइन।
हजुर
यो कल्चरलाई चाहिँ अब हामीले अझै एउटा चाहिँ अझ व्यवस्थित ढङ्गले चाहिँ गर्दै लानुपर्छ भन्ने एउटा हो।
हजुर
तपाईँलाई अझै पनि त्यस्तो दुई चारवटा पार्न मन छ भने भनिदिनुहोस्।
आउँछ। अब धान नाच्दै गयो, लास्टमा अब हामी के जसले पहिला स्टार्ट गर्यो नि पालम, स्टार्ट गरेपछि अब सक्ने, त्यसपछि अब तरुनी सोल्टेनीहरूले फर्काउने, अरे अब उज्यालो हुँदै गएपछि धान नाचिन्थ्यो।
तपाईँ रातभरि धान नाच्नुहुन्थ्यो त्यस्तो तपाईँलाई उयो त्यो बेलामा?
हजुर, त्यो बेला उज्यालो हुँदै गएपछि भनिन्थ्यो होइन पालममा, अब लक्ष्मी गाईको चारै खुर उज्यालो भयो चारै सुर भनेर यस्तै यस्तैहरू गाइन्थ्यो र रमाइलो गरिन्थ्यो नि त उमेरमा।
अँ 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 अँ
अब म पनि अलिक पुरानो मतलब जेनेरेसनले छोएको मान्छे हो।
ए अँ अँ अँ। अब धान नाच्ने क्रममा तपाईँ अब आठराई जानुहुन्थ्यो होइन, त्यसपछि अरू कुन कुन ठाउँ जानुहुन्थ्यो?
हजुर, म प्राय टाढा भनेको तेर्थुम आठराईसम्म मात्रै पुग्थेँ म। त्यसपछि अब हाम्रै जिल्लाभित्र त अब गइ नै रहन्थ्यो मेला।
तेर्थुम, आठराई, सोल्टिनीहरूले बोलाएर जानुहुन्थ्यो
सोल्टेनीले बोलाउँथ्यो, गइन्थ्यो। अब कहिले कहिले गेम खेल्नु गइन्थ्यो।
धान नाच्नु। अनि तपाईँ अब ओख्राबुदेखिको मान्छे वहाँनिर तेर्थुम कसरी तपाईँको त्यो बेला त माध्यमहरू पनि थिएन, अब यस्तो सञ्चारको उयो नै थिएन त्यतिखेर त, गाह्रो थियो त।
चिठी लेख्नु पर्थ्यो नि दाइ, तरुनीहरूसँग सोल्टेनीहरूले चिठी पठाउने, अब हामीले पठाउने, उहाँहरूले पठाउने।
ए चिठी लेख्नु पर्थ्यो। अँ अँ ए त्यो दिन त तपाईँको त्यो समयमा त चिठीहरू पठाउँदा पनि त 15-20 दिन लाग्थ्यो होला।
एक महिना अगाडि 2 महिना अगाडि लेख्नु पर्थ्यो नि त चिठी दाइ।
ए
अब अहिले जस्तो फोनको सुविधा केही नै थिएन होइन।
सुविधा थिएन त्यतिखेर।
अब मेला अब 2 महिना आउँछ भन्दाखेरि 2 महिना आउन बाँकी छ भन्दा अहिले नै चिठी लेख्ने चलन थियो नि त।
ए
चिठी लेखेपछि त्यहाँ भेटौँ है भन्ने थियो। अनि अब सोल्टेनी तरुनी उहाँहरू पनि आउनुहुन्थ्यो।
ए
अब त्यस्तै थियो पहिलाको सिस्टम।
जस तपाईँ ओख्राबुबाट चाहिँ यहाँ चाहिँ आएको तपाईँ 3 वर्ष भयो होइन?
हजुर हजुर हजुर
अब तपाईँलाई त्यहाँका प्राकृतिक ऐतिहासिक त्यो ओख्राबु भयो, थिङ्लाबु भयो होइन, याक्तेलीहरू भयो, त्यहाँको ऐतिहासिक कुराहरू केही तपाईँलाई थाहा छ?
हजुर। ऐतिहासिक कुरा त अब ओख्राबुमा अब पुरानो चिजहरू त अब त्यहाँ थियो अरे भन्ने मात्रै सुन्या हो होइन दाइ। अब आँखाले चाहिँ अब प्रत्यक्ष अब देखिएन, तर अब त्यहाँ पुरानो ऐतिहासिक थाकथलो हाम्रो ओख्राबुको थाकथलो त्यहीँ हो। अब त्यो लिङबाङ भन्छ नि, लिङबाङ भन्ने हाम्रो ठाउँ अहिले थाकथलो, त्यो पनि अब लिङ भनेको यो खरलाई भन्छ, अनि बाङ लिङबाङ भनेको चाहिँ त्यहाँ पहिला खरहरू थियो अरे, त्यही कारणले नाम राखेको अरे भन्थ्यो होइन।
ए
त्यस्तै अब माथि 9 नम्बर भन्छौँ पुरानो, त्यहाँ चाहिँ तबेबुङ भन्छ होइन। त्यो तबेबुङ भनेको चाहिँ लिम्बू भाषाहरूकै त्यहाँ भाषाबाट नै त्यो नाम राखिएको अरे भन्ने सुनियो होइन। तबेबुङ भनेको चाहिँ यो अँगेरीलाई भन्छ नि त लिम्बू भाषामा। तबे भनेको अँगेरी, बुङ भनेको उसको बोट भन्नाले त्यहाँ प्रशस्ति यस्तो त्यो अगेरीको रुखहरू थियो अरे, त्यही भएर नाम रको अरे भनेर अब भन्थ्यो होइन। त्यसपछि अब त्यहाँ चाहिँ अब हाम्रो मतलब अब तल हाम्रो जुन चाहिँ स्कुलदेखि मुनि एउटा ठुलो ढुङ्गा छ, त्यो चाहिँ रमिते भन्छ अहिले चाहिँ। पहिला चाहिँ अङलङजङ यम्बा भन्थ्यो कि त्यो हामीले त्यहाँ बस्थ्यौँ, खेती तल आउलमा गरेर उकालो मकै बोकेर ल्याइन्थ्यो, धान तलबाट खेती गरेर मङ्सिरमा ल्याइन्थ्यो, त्यहाँ बिसाउने चौतारा छ। अब अहिले त अलिक पुरानो भइसक्यो त्यो चौताराहरू भत्केर होइन। त्यो ढुङ्गा अहिले पनि छँदैछ। अब यहाँबाट उ तलसम्म जानुपर्ने ठुलो ढुङ्गा छ, मतलब अब त्यहाँ 10-15 जना मजाले 20 जना बस्नु मिल्ने। अब त्यो पनि तलसम्म हेऱ्यो भने वारिपारी देखिने त्यस्तो ठाउँहरू छ। अलिक तल तेन्थप भन्छ, त्यो एउटा ठुलो हाम्रो डाँडा घरे काका भन्छ, ओख्राबु नै हाम्रो कान्छा काका उहाँको घरमाथितिर एउटा भित्तामा ढुङ्गा एउटा थियो, त्यहाँ चाहिँ अहिले चाहिँ मैले ख्याल गरेको छुइनँ, ठुलो ढुङ्गा थियो त्यहाँ चाहिँ घोडाको मतलब यो खुर पन्जा यसरी टेकेको अरे पहिला पहिला सत्ययुगमा भन्थे है, हामी सानो सानो हुँदा त्यहाँ छाप थियो, ठ्याक्कै घोडाकै छाप ढुङ्गामा। त्यो खिएर गयो कि के छ कि अहिले म त्यहाँ चाहिँ हेरेको छुइनँ, अहिले चाहिँ गएको छुइनँ भनौँ न। तर बाटो त बाटैको यस्तो साइड भित्तामा थियो, हामी चाहिँ सानोमा हेर्थ्यौँ, यसो चलाउँथ्यौँ होइन, ठ्याक्कै टेकेको एउटा छाप थियो भनौँ न त्यतिखेर।
ए,
अहिले चाहिँ के छ?
यो अहिले हामी यो ताप्लेजुङबाट चाहिँ छोटकरीमा यहाँको अब सँग कुराकानी गरिरहेछौँ।
हजुर
यहाँलाई अब त्यस्तो इतिहासमा होइन, यहाँको जीवनमा घटेका घटनाहरू बारेमा केही त्यस्तो स्मरणीय कुराहरू केही छ र अन्तमा त्यो भनिदिनु होला र हाम्रो युट्युब च्यानल मार्फत तपाईँको राय सुझाव चाहिँ के छ त्यो कुरा राखिदिनु होला, म अनुरोध गर्दछु यहाँसँग।
हजुर, हस्, धन्यवाद दाइ। अब घटनाहरू त्यस्तो त अब खासै त्यस्तो त छैन है, मेरो त्यस्तो लागिरहेछ छैन अहिले पनि होइन। तर अब दाइले अब जे होस् ओख्राबु हाम्रो सङ्घ सङ्घको अध्यक्ष पनि हुनुहुन्छ दाइ, धरानमा बसेर होइन तपाईँले धेरै दुःख गर्नुभएको पनि मैले थाहा पाइरहेको छु, सामाजिक सञ्जाल हुन्थ्यो हेर्छु। जे भए पनि हाम्रो ओख्राबु दाजुभाइको लागि तपाईँ जस्तो मरिमेट्ने अब र लाग्ने अब खासै छुङ्न अब आफ्नो आफ्नो व्यवहारले हो, कोही केले हो, कोहीले अब वास्ता नगरेर हो होइन, धेरै चाहिँ अब वास्ता नभएरै होला के अब ओख्राबु हामी भन्यो बस्यो होइन, अब त्यस्तो भएर पनि पछि परिएको होला। र तपाईँले अब जे भए पनि सुधार गर्नु लाग्नु भएको छ, एकीकृत हुनु भनेको राम्रो कुरो हो। हामी कहाँ कहाँ छौँ, सिक्किममा होला, इन्डिया दार्जिलिङमा होला, हाम्रो दाजुभाइ उता आसाममा होला होइन, सायद मलाई लाग्छ बर्मा म्यानमारतिर पनि होलान्, यहाँ कोही तराईमा कोही पहाडमा, जे भए पनि दाजुले एउटा संस्थाको अब संस्थापक नै भनौँ न दाइ होइन, भएर अगाडि बढ्नु भएको छ। मलाई पनि हृदयदेखि नै खुसी लागेको छ। अब सबैले हातमा हात मिलाउनु पर्यो, साथमा साथ दिनु पर्यो, हरेक कुरोमा अब आर्थिक स्थितिमा पनि आर्थिकमा पनि सरसहयोग सबैले गरियो भने त हुने हो नि।
जस दाजुभाइहरू सबै मिलेर चाहिँ यो सङ्गठनलाई चाहिँ अलिक व्यवस्थित, अलिक मजबुत, आर्थिक रूपले, शारीरिक रूपले, भौतिक रूपले, नैतिक रूपले भन्ने
दाजुभाइ मिलेर यो सङ्गठनलाई मजबुत बनाउनु पर्यो, आर्थिक भौतिक रूपले सबैले भयो भने त धेरै राम्रो कुरा हुने हो नि त होइन। तर अब त्यो भइरहेको छैन कुरो, तर प्रयास गरौँ, हामी पनि त्यसको लागि साथ र सहयोग गर्ने नै छौँ भन्दै दाइलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ मेरो तर्फबाट।
जस तपाईँको चाहिँ त्यो कुराहरू। हुन्छ, यहाँको सुझाव र यहाँले आज हाम्रो यो ओख्राबु युट्युब च्यानलबाट आफ्नो पारिवारिक कुरादेखिको लिएर होइन, आफ्नो व्यवहारिक कुरादेखि लिएर ऐतिहासिक कुरादेखि लिएर अब राखिदिनु भएकोमा यहाँलाई चाहिँ हाम्रो ओख्राबु युट्युब च्यानलबाट चाहिँ यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, ल धन्यवाद, नमस्ते दाइ।
नमस्ते।